ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि वर कृपा करहि जनु जानी, कबिउर जिन रचावै भानी। मोरी सुधारी सो सब माति, जासु कृपा नै कृपा गति। ओम नारायण नमः परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा गर्दै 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 सधैँ पूर्वार्ध भन्दै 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 गर्दा गर्दै आज त उत्तरार्ध लिएर पो उपस्थित हुने बेला भइसकेछ। दिन गएका भगवानका लीलाहरू श्रवण गर्दै गर्दै दिनहरू बितेका भनौँ, अध्यायहरू बितेका थाहा नै नपाइकन 49 अध्याय, दशम स्कन्धको 49 अध्याय पूर्वार्ध सकिएर दशम स्कन्धको उत्तरार्ध 50औं अध्यायदेखि उत्तरार्ध सुरु भएको छ। यो उत्तरार्ध आइपुग्दा भगवानका विभिन्न बाल लीलाहरू हामीले श्रवण गर्यौँ भने यहाँबाट भगवानका उमेर वृद्धि भइसकेका लीलाहरू र विभिन्न क्रम कालक्रमले अत्यन्त महत्त्वपूर्ण लीलाहरू कथा प्रसङ्गहरू उत्तरार्धमा पनि रहेका छन्। जाउँ हामी पनि ढिला नगरिकन पञ्चाशत्तम अध्याय यानि कि 50औं अध्याय उत्तरार्धको पहिलो अध्यायलाई सुरु गरौँ। उत्तरार्धको पहिलो अध्याय, दशम स्कन्धको 50औं अध्याय। यो अध्यायमा के हुन्छ भन्दा भगवानको र जरासन्धको युद्ध हुन्छ। को थियो जरासन्ध, कसरी भयो जरासन्ध आदि इत्यादिको कुरासहित हामी चाहिँ अगाडि बढ्नेछौँ। र भगवानले स्वयं द्वारका पुरीलाई चाहिँ निर्माण गर्नुभएको र द्वारकाधीश रहनुहुने भगवानले द्वारकापुरीको निर्माण गर्नुभएको कुरा पनि यही अध्यायमा रहेको छ। त्यो महत्त्वपूर्ण अध्याय जाउँ। श्री शुक उवाच अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभ मृते भर्तरि दुःखारक्ते यतुः स्म पितुर्गृहान्। भयो के त भन्दा कहाँबाट प्रसङ्ग आउँछ त भन्दा जब कंसको वध भयो, यानि कि हामीले फर्किएर एकचोटि 42 43 44 अध्यायतिरको प्रसङ्गलाई थोरै सम्झिनु पर्ने हुन्छ। जब कंसको वध भयो तब भगवानको के के भयो भनेर भगवानपट्टिका लीलाहरू त हामी लाग्यौँ, तर कंसका पत्नीहरू रोइरहेका थिए भने उनीहरूले के गरे त भन्दा आफ्नो पतिको मृत्यु भइसके पछाडि आफ्नो माइती, अब आफ्नो पति नभइसकेपछि माइती प्यारो हुन्छ भनेर उनीहरू माइती घर गए। माइती घर भनेको कहाँ भन्दा कंसको मामा के अरे ससुराली भनेको जरासन्धको घर। जरासन्धकी दुईवटी पत्नी अस्थि र प्राप्ति, यिनीहरू दुईटा चाहिँ कंसका पत्नीहरू थिए। अस्थि र प्राप्ति नाम गरेका दुईवटा कंसका पत्नीहरू, पटरानीहरू। अब हुन त उनले कति पटरानी के अरे ऊ गरेको थियो होला थाहा छैन, तर मेन भनेको उनको पटरानी दुईवटी अस्थि र प्राप्ति, यो चाहिँ जरासन्धकी छोरी थिए। यिनीहरू गएर अब भएका सारा कारणहरू चाहिँ यहाँ भनौँ, सारा कारण भनेको यस्तो यस्तो भान्जोले यस्तो गरे, भान्जा बाबु भनेर माया गर्नु मात्रै, भान्जोले आएर आफ्नै मामालाई चाहिँ सिद्ध्याए, यी कृष्ण भान्जाले यस्तो यस्तो भयो, पतिको वियोग भएको कुरा सारा उनीहरूले चाहिँ सबै कुराहरू सुनाए। त्यो सुनाइसकेपछि हे राजा परीक्षित, ज्वाइँ कंसको मृत्यु भएको घटना सुनेर जरासन्धलाई चाहिँ अत्यन्तै शोक लाग्यो, किनभने आफ्नी दिदीबहिनीलाई विधवा भएको कसैलाई पनि हेर्न इच्छा हुँदैन, कसैले पनि त्यो चाहँदैन। त्यसैले जरासन्धमा पनि त्यो भाव भएर अत्यन्तै कृष्णप्रति क्रोध गर्न थाल्यो र यदुवंशीहरूको चाहिँ विनाशै गरेर छोड्छु म, यिनीहरूको चाहिँ सबै सखाबै पार्छु भनेर चाहिँ उसले चाहिँ प्रतिज्ञा गरेर भनौँ अथवा क्रोधित भएर त्यो यदुवंशी विनाश पार्नको लागि ऊ तयारी भयो। उसले जरासन्धले 23 अक्षौहिणी सेना, ध्यान दिइरहनु होला, एक अक्षौहिणी होइन, 23 अक्षौहिणी सेना लिएर यदुवंशीको राजधानीलाई बारम्बार घेर्न थाल्यो। यसरी चाहिँ गर्न थाल्यो। एक अक्षौहिणी सेनामा चाहिँ झन्डै 10-11 लाख हुन्छन्। त्यसमा चाहिँ कति हुन्छन् त भन्दा अक्षौहिणी सेनामा 21,870 रथ चढेका, 21,870 हात्तीबाट, अनि 65,610 घोडा चढ्ने र 1,09,350 चाहिँ पैदल सेनाहरू हुन्छन्। त्यति भइसकेपछि अक्षौहिणी सेना हुन्छ भनेर अक्षौहिणी सेनाको प्रमाणको बारेमा बताइएको छ। यो अमरकोशमा पनि छ, देवी भागवतमा के अरे महाभारतमा पनि छ, देवी भागवतमा भन्नु आएछ, महाभारतमा पनि छ, विभिन्न प्रकारमा बताइएको छ। तर अक्षौहिणी सेनाको संख्या चाहिँ विशाल हुन्छ भन्ने बुझ्नुहोस्, यही नै तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। र उसले 23 अक्षौहिणी सेना गरेर चाहिँ द्वारका के अरे सरी उसले चाहिँ 23 अक्षौहिणी सेना तयार गरेर चाहिँ यदुवंशीहरू बसिरहेका मथुरालाई नै घेरा हाल्यो। उसले घेरा हाल्दै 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 घुम्दै एकदम सबैलाई चाहिँ के भन्छ घेर्दै त्यो जरासन्धले चाहिँ पृथ्वीको चाहिँ यो यदुवंशको चाहिँ विनाश गर्छु भनेर यसरी सुरु गर्यो। सबै पृथ्वीका राजाहरू चाहिँ जुन सबै पृथ्वीका जो भार भएका राजाहरू थिए उनीहरू चाहिँ सबै त्यो 23 अक्षौहिणी सेनामा चाहिँ उनीहरूसँग चाहिँ धेरैभन्दा धेरै चाहिँ जरासन्धको साथमा लाग्थे कि जो दुराचारी थिए, जो भ्रष्टाचारी थिए, जो सबै जनताहरूलाई चाहिँ दुशासन हुन्छ नि, दुष्प्रकारको चाहिँ शासन गरेर चाहिँ एकदम खराब शासन गर्थे, उनीहरू सबै चाहिँ जरासन्धको सहयोगमा चाहिँ तयारी भए। तर पनि भगवानलाई मार्न त के को सहयोग सकिन्थ्यो र भगवानको वंश विनाश गर्न त्यो के ऊ थियो र? भगवान त के गर्नुभएको थियो, भूभार चाहिँ हरण गर्नको लागि चाहिँ भगवानले अवतार लिनुभएको थियो। भगवानको अवतारको प्रयोजनै त्यही थियो होइन। धर्म रक्षाको लागि चाहिँ उहाँले कहिले के गर्नुहुन्थ्यो, कहिले के गर्नुहुन्थ्यो, कहिले के गर्ने हुन्थ्यो, भगवानले विभिन्न प्रकारले यसरी अवतार लिनु भएको थियो। भगवानले यो कुरा भनिरहनु भएको थियो। भगवानले विचार गर्दा गर्दै ए ल जरासन्धसँग पनि युद्ध गर्ने बेला आएछ, तर जरासन्धलाई अहिले मारिहाल्न चाहिँ नहुने हो। भगवानले बिचबिचमा के सम्झिनु भयो भने जरासन्धलाई मैले मारेँ भने यी कुना काप्चामा लुकेर बसेका यी तमाम जो प्रजाहरूमाथि पृथ्वीमाथि भार भएका यी राजाहरूलाई मैले खोजी खोजी मार्ने दुःख गर्नुपर्छ। मैले जरासन्धलाई चाहिँ यदि अहिले छोडेँ भने उसले प्रत्येकचोटि मलाई युद्ध गर्नको लागि चाहिँ त्यो सेनाहरू बटुल्दाखेरि त सधैँ आफ्नो सेना त हुँदैन, सधैँ यसै गरी खोजेर ल्याउनुपर्छ। खोजेर ल्याउँदाखेरि यी सबै दुष्ग्राही भएका नराम्रा कर्म गर्ने यी राजाहरूलाई यसैले खोजेर ल्याउँछ। त्यही भएर अहिले जरासन्धलाई मार्न चाहिँ हुँदैन, तर युद्ध गरेर हराउनु चाहिँ जरुरत छ भन्ने विचार गरेर भगवानसँग चाहिँ यसो विचार गर्नुभयो। त्यति विचार गर्दा गर्दै आकाश मार्गबाट दुईवटा चम्किला चम्किला ठुला ठुला रथ, कवच, सारथी, ध्वजा सहित चाहिँ रथ दुईवटा तयार भए। त्यो अलौकिक रथ, प्राचीन हतियारहरू, एकदम विभिन्न प्रकारका हतियारहरूले युक्त भएर चाहिँ त्यो रथ आइसके पछाडि भगवानले बलरामलाई भन्नुभयो, पश्यार्य व्यसनम प्राप्तम यदूनां त्वावतम प्रभो ये सते रथायातो दियतान्यायुधानि च। हे पूज्य वर, हे दाजु, हे शक्तिशाली दाजु, हेर्नुहोस् हजुरले, यदुवंशीहरूलाई सङ्कट आएको छ, अहिले जरासन्धले आक्रमण गरिदिएको छ। त्यसमा पनि मथुरालाई पुरै घेर्नको लागि उसले त्यही सक्षम सेना लिएर आएको छ। अब के गर्नुहोस् भने यो एउटा हजुर रथ र हतियार चाहिँ कवचसहित हजुरले धारण गर्नुहोस्, एउटा मैले धारण गर्छु, त्यस पछाडि युद्धको लागि तयार हुनुहोस् भनेर चाहिँ युद्ध गर्न तयारी भन्नको लागि भन्नुभयो। यो आएको रथहरू चाहिँ हामीलाई सहयोग गर्नको लागि हो। हे दाजु, यो त्यही सक्षम सेनालाई खतम पारेर पृथ्वीको भार हरण गर्नुहोस्, हजुर मभन्दा श्रेष्ठ हुनुहुन्छ, दाई हुनुहुन्छ होइन भनेर चाहिँ यसरी सल्लाह गरेर भगवान्ले पनि रथको लागि तयारी गर्नुभयो र एउटा सानो सेनाको, एउटा थोरै सानो सेनाको टुक्रालाई लिएर भगवान कृष्ण चाहिँ रथमा चढ्नुभयो। भगवान कृष्णको रथ चलाउनको लागि दारुक नाम गरेका सारथी चाहिँ तयार भएर त्यहाँ चाहिँ रथ लिएर जान तयार भए, दारुक नाम गरेका सारथी। र भगवान कृष्णले युद्धको लागि शङ्खघोष गर्नुभयो, बजाउनुभयो, शङ्ख बजाउनुभयो। त्यस पछाडि शत्रुहरूका त्यो शङ्ख सुनेर शत्रुहरूको हृदय काँप्न थाल्यो। जरासन्धले कृष्ण र बलरामलाई देखेपछि भन्न थाल्यो, हे पुरुषाधम, पुरुषहरूमा चाहिँ अधम भनेको कृष्ण, तँ जस्ता बालकलाई लडाइँ गर्नु त्यो लाजको कुरा हो, म तँसँग लड्दिनँ, तँ चाहिँ आफन्तकै हत्यारा होस्, त लुकी लुकी तँ चाहिँ दुष्टहरूलाई चाहिँ मार्छस्, तैँले आफ्नै आफन्त मामालाई पनि मारेको छस्, जा तँसँग म युद्धै गर्दिनँ। हे बलराम, तँलाई चाहिँ युद्ध गर्ने इच्छा छ भने तँ धैर्य धारण गर, तँसँग चाहिँ लड्छु म, अलिकति देख्दा पनि हट्टकट्ट छस्, तँसँग चाहिँ युद्ध गर्न बरु ठिकै ठिकै हुन्छ भनेर चाहिँ मसँग युद्ध गरेर यदि युद्धमा मरिहालिस् भने के गर्छस्, स्वर्ग जालास् त, अथवा के भन्छ, अथवा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम भनेर भनिन्छ नि गीतामा चाहिँ, तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय भनेर भने जस्तै उसले पनि यहाँ त्यस्तै भन्यो, ए बलराम युद्ध गर्छस् भने तँसँग, तँ चाहिँ अलि हट्टाकट्टा छस्, तँसँग चाहिँ युद्ध गर्न ठिक हुन्छ, युद्ध गर्छस् भने तँ चाहिँ युद्ध गर, यदि मरिहालिस् भने पनि स्वर्ग जान्छस् त भनेर चाहिँ भन्यो। कसले? जरासन्धले। श्री भगवान उवाच, भगवान भन्नुहुन्छ, नवै सुरा विकथ्यन्ते दर्शयन्तेव पौरुषम। हे जरासन्ध, वीरहरूले आफ्नो प्रशंसा आफै यसरी गर्दैनन्, जो बोल्छ त्यसले गर्न सक्दैन। नवै सुरा विकथ्यन्ते दर्शयन्तेव पौरुषम, वीर पुरुषहरूले बोलेर होइन, आफ्नो धनुबाट उत्तर दिन्छन्, आफ्नो युद्ध कौशलद्वारा उत्तर दिन्छन्। के फुर्ती देखाउँछस्, युद्ध गर, हामी तेरो कुरा सुन्न आएको होइन, प्रवचन सुन्न त गुरुको पासमा जाने हो, पण्डितका पासमा जाने हो, युद्ध गर्नमा आउने होइन प्रवचन सुन्नलाई। तेरा प्रवचन सुन्न आएको हो र यहाँ यो युद्धमा आएर गफ कसरी सुन्छ, नीतिका कुरा सुनेर हुन्छ? यहाँ त युद्ध गर्न युद्ध, त्यसबाट पो थाहा हुन्छ भनेर भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजा परीक्षित, जरासन्धले कृष्ण र बलरामकै नजिक आएर चाहिँ अब के गर्न थाल्यो, यसरी युद्ध लर्कारेको थाहा पाएर बुझेर उसले चाहिँ एकदम आफ्ना ती सेना रथ ध्वजा घोडा सहित सारथीहरू सहित भएर कृष्ण र बलरामलाई नदेखिने गरी विभिन्न प्रकारका बाणहरू वर्षा गर्न थाल्यो। भगवान कृष्ण र बलरामले पनि गरुड चिन्ह ताल चिन्हले युक्त भएका ध्वजाहरू रहेको रथमा चढेर एकदम ठुला ठुला दुर्ग दरबार नगरहरूमा चाहिँ गर्दै गर्दै हेर्दै हेर्दै स्त्रीहरूले हेर्दा हेर्दै एकदम व्याकुल हुने, स्त्रीहरूले चाहिँ त्यो युद्ध देख्दै सातो जाने खालको युद्ध त्यहाँ चाहिँ भयो। 23 अक्षौहिणी सेना छन् एकतिर, एकतिर कृष्ण र बलराम र सानो सेना टुक्रा सेना सानो छ। 23 अक्षौहिणीको सेनाको रूपमा चाहिँ कृष्णका सेनाहरू भनेको एकदम थोरै छ, तैपनि कृष्ण एकदम विभिन्न प्रकारको युद्ध भयो। त्यहाँ चाहिँ विभिन्न बाणहरू वर्षा भए, दानवहरूद्वारा पूजा गरिएको सारङ्ग नाम गरेको धनुको चाहिँ टङ्कार पनि भयो होइन। एकदम विभिन्न प्रकारका धनु वर्षा हुँदै त्यहाँ चाहिँ युद्ध सुरु भयो। कृष्णले चाहिँ ठोक्राबाट बाण झिक्दै धनु चढाउँदै विभिन्न बाणहरू हान्नुभयो, उताबाट पनि बाण आउँछ यताबाट पनि बाण जान्छ, यसरी विभिन्न बाणहरू गर्दै विभिन्न रथहरू त्यहाँ ढले, कति मान्छेहरू मरे। युद्धमा चाहिँ एकदम त्यो अपरिमित शक्तिशाली भएका ती बलराम र जरासन्ध पनि एकदम मुसल युद्धहरू, विभिन्न प्रकारका युद्धहरू होइन, मल्ल युद्ध, मुसल युद्ध होइन, हातले गर्ने युद्ध, घोडा घोडाको युद्ध होइन, हात्ती हात्तीवालाको युद्ध, पैदल पैदलवालाको युद्ध, अनि त्यहाँबाट त्यस पछाडि त्यो के भन्छ त्यो धनु धनुवालाको युद्ध, मुसल लिनेहरूको छुट्टै युद्ध, यसरी हुँदै हुँदै सारा युद्ध भयो। त्यहाँ रगतका नदीहरू बग्न थाले होइन, शस्त्र अस्त्रले चाहिँ विभिन्न चल्न थाले। त्यहाँ एकअर्कामा चाहिँ विभिन्न प्रहार भयो, एकअर्काका सेनाहरू धेरै मरे, धेरै सेनाहरूको चाहिँ त्यहाँ क्षत विक्षत भयो। जरासन्धले पालेको त्यो विशाल सेना सागरमा चाहिँ एकदम के भन्छ जितेर पार नपाउन सकिने त्यस्तो अवस्था चाहिँ त्यहाँ भयो। विनाश चाहिँ हुँदै गयो, विनाश हुँदै गयो, विनाश हुँदै गयो। यहाँ युद्धको वर्णनमा धेरै लामा श्लोकहरू गरिएको छ होइन। रगतको चाहिँ खोलो बग्न थाल्यो। जरासन्धलाई बलरामले चाहिँ एकदम सिंह झम्टे चाहिँ झम्टिन थाल्नुभयो होइन। एकदम जरासन्धले चाहिँ युद्ध गर्दा गर्दै अब बलरामले चाहिँ के गरिदिनु भयो भने वरुण पासद्वारा चाहिँ तुरुन्तै जरासन्धलाई बाँधिदिनु भयो। जरासन्ध बाँधिने बित्तिकै अब नाइके नभएको त्यो सेना के हुन्छ, त्यो अब के भयो, कमजोर बन्न थाल्यो। जब नाइके नै शत्रुको चाहिँ बसमा परिसके पछाडि अब जस्तो भन्थ्यो युद्ध त जितिहालिन्थ्यो, युद्धको नाइकेलाई जोगाउँछ नि, त्यही भएर त अनायका विनश्यन्ति नश्यन्ति बहु नायका, नायक भएन भने त्यो चाहिँ नाश हुन्छ। त्यसैले जरासन्धलाई यसरी बाँधिसकेपछि भगवान कृष्ण र यसो विचार गर्नुभयो, जरासन्धलाई मार्ने बेला भएको छैन, किनभने अहिले यसले 23 अक्षौहिणी सेना लिएर आएको थियो, सारा दुष्ट दैत्यहरू यिनीहरू यसका पक्षमा आएका थिए। अहिले हामीले यहीँ बसी बसी मथुरामा बसी बसी यसलाई मार्न पायौँ भने अब यसले त फेरि हामीले छोड्यौँ भने फेरि अर्को सेना बनाएर ल्याउँछ, किनभने यसले त यदुवंशको विनाशको त शपथै खाइसकेको छ, सङ्कल्पै लिइसकेको छ। त्यसो भए अब अन्त कहाँ दैत्यहरू सारा कहाँ कहाँ लुकेका पृथ्वीका यिनीहरूलाई खोजिरहने, यसले सबैतिरबाट खोजेर ल्याउँछ, हामी यहाँ बसेर मारिरहने भन्ने विचार गर्नुभयो र भगवान्ले पनि यसो यो चाहिँ मुक्त गरिदिनु पर्ला भन्ने विचार गरिदिनु भयो। जरासन्धलाई भगवान् कृष्ण र बलरामको हातबाट मुक्त गरिदिनु भयो त्यहाँ होइन, त्यो विचार गरेर मुक्त गरिदिनु भयो। मुक्त गरिसकेपछि उसलाई लाज मर्दो भयो, शत्रुले बाँधेर छोडिदिएको भनेपछि कति लाज मर्दो हुन्छ। अब ऊ त्यहाँबाट भाग्यो सेना लिएर र गयो, फर्केर गयो। अहिलेको यो युद्ध जित्न सकिएन, दोस्रो युद्ध तयारी गर्नुपर्छ, त्योभन्दा अगाडि के गर्नुपर्छ, तपस्या गर्नुपर्छ भनेर हिँड्यो। तर तपस्या गर्नको लागि उसलाई विभिन्न अन्य उसका चाहिँ शिशुपाल आदि गरेका विभिन्न उसका साथीहरूले चाहिँ तपाईँ चाहिँ यदुवंशीबाट चाहिँ अहिले पराजय भएर के भयो त, अरू सेना तयारी गर्नुहोस्, यो अहिले तपस्या गर्न जानुभयो भने त झन् यो चाहिँ खत्तम हुन्छ, झन् मथुरावासीहरूले त झन् तपाईँका झन् बाँकी रहने उहाँहरूलाई पनि आफ्नो पक्षमा लिन्छन्, त्यसैले तपाईँ नजानुहोस्, तपाईँ युद्धको लागि अरू सेना तयारी गर्नुपर्छ भनेर चाहिँ सम्झाए। उनलाई चाहिँ तपस्या गर्न जान दिएनन्। कसलाई? जरासन्धलाई। यसरी नदिएपछि सारा सेनाहरू मरिसकेपछि भगवानद्वारा उपेक्षित भएको त्यो मगधराज जुन जरासन्ध खिन्न हुँदै मगध देशतिर गयो। जरासन्धको राज्यको नाम थियो मगध, हैन। एकदम यसरी चाहिँ भगवान कृष्णले पनि युद्ध नजित न हार टाइपको, जित्या भनेर जरासन्धको वध पनि भएको छैन, किनभने शत्रुको वध नभएसम्म जितिँदैन, जरासन्धले फेरि आक्रमण गर्छ भन्ने तयारी छ, त्यही भएर नजित नहारको चाहिँ यो युद्ध चाहिँ यसरी रह्यो। भगवान पनि प्रशंसित हुँदै चाहिँ फर्किनु भयो, अब केही भएन, युद्ध चाहिँ विराम भएन भनेर फर्किनु भयो। भगवानको विजय भएको मानेर मथुरावासीहरूले चाहिँ के गरे, भगवानलाई चाहिँ पुष्पवृष्टि गर्न थाले, एकदम नाचगान बजान, त्यहाँ चाहिँ विजयोत्सव मचिन थाल्यो। शङ्ख दुन्दुबी शङ्ख दुन्दुबी नाम गरेका मादल वीणा नगाडा तुरही शङ्ख ढोल आदि चाहिँ सारा बज्न थाले। त्यही हो, अब अरू मथुरावासीको काम के थियो, नाचगान सुरु भइगयो। एकदम त्यस बखतमा मथुराका बाटाहरू सुशोभित भएको थियो, सारा पूर्वासी नै ज्यादै खुसी भएका थिए, सबै सिँगारिएको थियो, सबैजना हाँसी खुसी रहिरहेका थिए। भगवान कृष्णले यदुवंशी राजा उग्रसेनलाई चाहिँ एकदम वीरहरूका चाहिँ गहनाहरूका साथमा त्यो आएको युद्ध क्षेत्रका चाहिँ जितेका चाहिँ ती शस्त्र अस्त्रहरू जिम्मा लगाइदिनु भयो उग्रसेनलाई, यो चाहिँ राज्यलाई काम लाग्छ, हामीलाई काम छैन भनेर। यसरी के भयो त, एवं एवं प्रकारले सप्तदश, अब एकचोटि होइन, जरासन्धसँग यसै गरी युद्ध, हरेक युद्ध यसै गरी त्यही सक्षौहिणी सेना तयार गर्छ, भगवानसँग आउँछ, युद्ध गर्छ, भगवानबाट बच्छ, आफू मात्रै बच्छ जान्छ, अर्को सेना फेरि तयारी गर्छ, आउँछ, 17 चोटि यसरी युद्ध भयो। 23 अक्षौहिणी सेनाका दरले हेर्नुहोस्, अब 23 अक्षौहिणीको सेनाका दरले कति दुष्टहरू रहेछन् त, कति चाहिँ मार्नुपर्ने रहेछ त भगवानले चाहिँ, कति चाहिँ पृथ्वीका चाहिँ भार रहेछन् त, ती सबैलाई खोजेर त्यहीँ त्यहीँ गर्न मार्न जाँदा धेरै समय पनि लाग्ने, धेरै हुने हुनाले यी सिधै एकै ठाउँमा बसेर जरासन्धले खोजेर ल्याउँछ, भगवान सबैको उद्धार, जरासन्धले खोजेर ल्याउँछ, भगवानले सबैको उद्धार हो। यस कारणले पनि भगवानले जरासन्धलाई मार्नु भएन र यसरी चाहिँ युद्ध भयो। 17 पटिसम्म युद्ध हुँदाखेरि चाहिँ एकदम जरासन्धले कृष्णद्वारा चाहिँ एकदम यादव वंशी कृष्णद्वारा सुरक्षित भएको यादव वंशीहरूसँग यादवहरूसँग युद्ध गर्यो। भगवान कृष्णले एकदम शक्तिले यादवहरू, कृष्णको शक्तिले यादवहरूले चाहिँ जरासन्ध सेनालाई नष्ट पारे। यसै गरी सारा सेना मरिसकेपछि कृष्ण र बलरामद्वारा उपेक्षा गरेर चाहिँ छोडिएको जरासन्ध फेरि के गर्यो, आफ्नै राजधानीतिर फर्क्यो। 17 चोटिसम्म यही क्रमले भयो, 17 चोटिको वर्णन छैन। तर अब 18औं चोटि के भयो त, अष्टादश सङ्ग्राम, जब जरासन्धसँग चाहिँ 18औं चोटिको युद्ध नजिकै गर्दा त्यसभन्दा पहिले नै भगवानले चाहिँ के विचार गर्नुभयो भने अब केही उद्धारको विचारलाई चाहिँ अलिकति नयाँ मोड दिनुपर्छ भन्ने विचार गर्नुभयो र नारदद्वारा पठाइएको त्यो कालयवन सेना, नारदले चाहिँ चुक्ली लगाएको छ, नारदले चाहिँ कालयवनलाई मार्नको लागि, कालयवन यदुवंशीद्वारा मर्दैन, किनभने कालयवनलाई यदुवंशीद्वारा नमर्ने श्राप छ, के अरे वरदान छ भनौँ, कालयवन मर्दैन। त्यसैले चाहिँ नारदद्वारा चाहिँ जरासन्धसँग चाहिँ मिलेर चाहिँ कालयवनलाई मार्नको लागि चाहिँ यहाँ योजना बनाइएको छ। त्यो योजना बनाउँदाखेरि अब 18औं युद्धको तयारी हो। जब पृथ्वीमा चाहिँ भरिका सारा प्रतिद्वन्द्वीसँग युद्ध भइसकेपछि कालयवनले नारदको मुखबाट चाहिँ यादवहरू चाहिँ शक्तिशाली भएका छन् भन्ने कुरा थाहा बलशाली छन् भन्ने कुरा थाहा पायो र एकदम त्यो उनले चाहिँ के गर्यो त भन्दा तिस्त्रिभी म्लेच्छ कोटिभी 3 करोड म्लेच्छ सेनाका साथमा चाहिँ मथुरामा गएर चाहिँ युद्ध गर्न तयार भयो। को? कालयवन। कसले पठाएको? नारदजीको। उनले नारदजीले चाहिँ चुक्ली लगाइदिनु भयो होइन। उनले पनि कालयवनले पनि त्यो यदुवंशी विनाशको लागि चाहिँ तयारी भएको छ। भएको के थियो भन्दाखेरि विष्णु पुराणमा यो कालयवनको प्रसङ्ग आउँछ। विष्णु पुराणमा चाहिँ यवनको चाहिँ वंशबाट चाहिँ यवन राजाको वंशबाट चाहिँ यो कालयवनको उत्पत्ति भएको छ। ऋषि गर्ग ऋषिको शक्तिद्वारा यवनकी रानीको गर्भबाट चाहिँ कालयवनको चाहिँ उत्पत्ति भएको हो। यहाँ चाहिँ त्यहाँ यदुवंशीहरूसँग चाहिँ गर्गको चाहिँ त्यो के भन्छ ठट्टामा चाहिँ गर्गलाई चाहिँ यदुवंशीहरूले चाहिँ जिस्काएको कुराहरूको कारण गर्गले चाहिँ बदला लिनको लागि यदुवंशीको विनाशको लागि एउटा छोरो पाउँ भनेर चाहिँ तपस्या गरिरहँदाखेरि यवन कि श्रीमती, यवन राजा कि श्रीमतीमा चाहिँ भगवानले त्यो के अरे गर्ग ऋषिले त्यो शक्ति दिएर यवन कालयवन जन्मेको थियो। त्यसैले कालयवनको र यदुवंशीको चाहिँ युद्ध हुनको लागि यहाँ तयार भएको कुरा आएको है। यो उसको पूर्वजन्म भनौँ अथवा उसको चाहिँ जन्मको कारण र यो यदुवंशसँग उसको युद्ध हुनुको कारण चाहिँ यहाँ छ। कालयवनलाई देखेर भगवानले चाहिँ यसो विचार गर्नुभयो, ओहो यो जरासन्ध एकतिर युद्ध गर्न आइरहेछ, एकतिर जरासन्धको टचर छ, अर्कोतिर यो कालयवन फेरि 3 करोड बोकेर आएछ, दुईतिर धर्म सङ्कट आयो, अब त बचाउन गाह्रो पर्छ होइन। जरासन्धको युद्ध पनि तत्कालै छ, कालयवनको युद्ध पनि तत्कालै छ। अब यिनीहरू यो दुईतिरको युद्धले गर्दाखेरि दुईतिरबाट आएको उसले गर्दा थिचिएर यदुवंशीहरू के हुन्छन्, विनाश हुन्छन्। ला अब बर्बाद हुने भयो। अब बन्धुबान्धवलाई बचाउनको लागि विनाशको लागि चाहिँ अब बचाउनु पर्ने विचार गर्नुभयो र कृष्णले चाहिँ अब यसो विचार गर्नुभयो, अब केही पनि अरू उपाय छैन, नयाँ ठाउँ तुरुन्तै खडा गर्नु पर्यो भनेर इति सम्मन्त्र्य भगवान दुर्गम द्वादश योजनम अन्तः समुद्रे नगरम कृष्णाद्भूतमचीकरद। तुरुन्तै उहाँले के विचार गर्नुभयो भने दाजुसँग सल्लाह गर्नुभयो, दाई एकतिर जरासन्धको सेना आउँछ, अर्कोतिर कालयवनको सेना आउँदैछ, अब यी मथुरावासीहरूलाई त बचाउनु पर्छ दाई भन्ने विचार गरेर उहाँले तुरुन्तै समुद्रभित्रबाट नै समुद्रसँग चाहिँ ठाउँ मागेर 12 योजन फैलिएको एकदम अनौठा अनौठा कुराहरूले युक्त भएको किल्लाहरूले सहित भएको एउटा विशाल नगर चाहिँ विश्वकर्माको वास्तु विज्ञानद्वारा, यहाँ हेर्नुहोस्, विज्ञानम शिल्प नै पूर्णम, विज्ञानम भनेको वास्तु विज्ञानले युक्त भएको, शिल्पकलाले निपुणता देखिएको, विश्वकर्माले चाहिँ बनाएको त्यस्तो एउटा नगरी तयार गर्नुभयो। वास्तुशास्त्र अनुसार बनाएको, राजकिल्लाहरू सहित भएको, चौरहरू सहित भएको, गल्लीहरू भएको त्यस्तो वास्तुशास्त्र सहितको एउटा पुरै राज्य नै खडा गर्नुभयो, एउटा पुरै नगर नै खडा गर्नुभयो होइन। जुन नगर चाहिँ एकदम कस्तो थियो त भन्दा विचित्र विचित्र खालका विभिन्न लता वृक्षहरू भएको, उपवनहरू भएको, आकाशहरू छुने खालका चाहिँ स्वर्ण स्वर्ण किसिमका चाहिँ पर्वतहरू भएको, स्फटिकहरू भएको, छतहरू भएका, ढोकाहरू भएको, विभिन्न स्फटिकहरूले युक्त भएको, अग्ला अग्ला ढोका भएको, सुन चाँदी पित्तल धातुहरूद्वारा चाहिँ निर्मित भएको, एकदम विभिन्न प्रकारका कलशहरू त्यहाँ सजाइएका, मणिमाणिक्यहरूका चाहिँ पर्वत भएको होइन, विशाल वास्तु देवताका सुन्दर मन्दिरहरू भएको, चारैतिरका चाहिँ वर्णहरूलाई चाहिँ बस्ने व्यवस्था भएका, एकदम यदुवंशका चाहिँ श्रेष्ठ श्रेष्ठ पुरुषहरू चाहिँ उग्रसेन, वसुदेव, बलराम, श्रीकृष्ण आदिले चाहिँ को लागि चाहिँ छुट्टा छुट्टै महलहरू बनाइएका, चम्किला चम्किला महल बनाइएका, सभा भवन त्यस्तै दिव्य, देवराज इन्द्रले पनि लोभ गर्ने खालको कृष्णलाई चाहिँ सुधर्मा सभा, पारिजात वृक्षहरू उपहार दिएका इन्द्रले होइन, विभिन्न सभामा मानिसहरूलाई चाहिँ शोक प्यासहरूले चाहिँ नछुने त्यस्तो खालको यहाँ भनिन्छ। यो नगरमा चाहिँ सुतक र श्राप, जुन श्राप छ नि मान्छेलाई दिएको श्राप र सुतक चाहिँ यो नगरमा त्यस्तो नलाग्ने त्यस्तो खालको यो नगरी थियो भनेर भन्ने गरिन्छ साधुहरूद्वारा, त्यो भनेको पाइन्छ साधु सन्तहरूद्वारा चाहिँ होइन। जहाँ चाहिँ मर्त्य धर्मले छुँदैन पनि थियो होइन, प्यासले पनि लाग्दैन थियो, भोक पनि नलाग्ने त्यस्तो खालको नगर। कृष्णलाई वरुणले एउटा कान चाहिँ कालो र अर्को चाहिँ कान सेतो भएका जुन मनको गति भएका घोडा, एउटा कान सेतो एउटा कान चाहिँ कालो भएका यस्ता मनको गति भएको घोडाहरू पनि दिए। कुबेरले चाहिँ 8 निधिहरू दिए, लोकपालहरूले ऐश्वर्यहरू दिए होइन, अनि इन्द्रले पारिजात सभा भवनहरू विभिन्न प्रकारका दिए, पद्म, महापद्म, कुर्म, मत्स्य, कुर्म, औदक, नील, कुमुदा विभिन्न प्रकारका चाहिँ 8 मणि चाहिँ कुबेरहरूले चाहिँ यी प्रकारका निधिहरू दिएका थिए होइन। एकदम भगवानले चाहिँ लोकपालहरूलाई जे जे ऐश्वर्य दिनुभएको थियो ती सबै ऐश्वर्य चाहिँ पृथ्वीमा आउनुभएका भगवानको लागि फेरि उनीहरूले उपहारको रूपमा चढाए। त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पितम, तपाईँले दिनुभएको यो ऐश्वर्य, तपाईँले दिनुभएको यो शक्ति, तपाईँले दिनुभएको उपहार चाहिँ तपाईँलाई नै गोविन्द हामी अर्पण गर्दछौँ भनेर यस्ता प्रकारले अर्पण गरे। त्यसपछि भगवानले पनि योग मायाको शक्तिद्वारा सबै मथुरावासीहरूलाई नवनिर्मित त्यो पुरमा पुर्याउनु भयो, जसलाई द्वारका भनेर भनिएको छ। द्वारका नगरमा चाहिँ लैजानुभयो। केही जनतालाई चाहिँ सुरक्षाको लागि चाहिँ सेना बनाएर त्यहाँ तयारी पनि गरिदिनु भयो र मथुरामा चाहिँ केही सेनाहरूलाई राख्नुभयो। किन युद्ध पनि त गर्नु छ नि, अलिअलि सेना त चाहियो नि त केही केही होइन, त्यसको लागि पनि अलिअलि मथुरामा थोरै एकदम थोरै राख्नुभयो, द्वारकामा राख्नुभयो र द्वारकामा नै बलरामलाई चाहिँ के भन्नुभयो भने तपाईँ चाहिँ यहीँ नै रहेर यिनीहरूको हेरचाह पनि गर्नु होला है, तपाईँले चाहिँ यहाँ पनि भन्नुहोला भनेर चाहिँ भने। मथुरा र द्वारका दुवैतिरको रक्षाको लागि यसरी चाहिँ तयारी भए। सबै फुलको माला लिएर हतियारहरू सहित भए र मथुरा नगरको मूल ढोका बाहिर चाहिँ अब युद्ध गर्नको लागि भगवानले एउटा युद्ध सेनालाई मथुराको बाहिर राख्नु भएको छ, अर्को युद्ध सेनालाई तुरुन्तै द्वारका खडा गरेर द्वारकामा लगेर चाहिँ राख्नु भएको छ। सारा मथुरावासीहरूलाई द्वारकामा सुरक्षित लगेर राख्नु भएको। यसरी नयाँ एउटा नगर निर्माण गर्नुभएको, जरासन्धसँग 18औं पटक युद्ध हुन तयार भएको यो इति श्रीमद् भागवत महापुराण पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे दुर्ग निवेशनम नाम 50तमोध्याय। 50औं अध्यायमा दुईटा तिनटा कथा प्रसङ्ग जोडिएको, एउटा जरासन्धको प्रसङ्ग जोडिएको, अर्को कालयवनको प्रसङ्ग जोडिएको र अर्को द्वारकापुरीको निर्माण रहेको यो अध्याय पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम। ओमस्तु परिपूर्णम श्री कृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई।